कार्यक्रम साझा समयमा स्वागत छ। म शर्मिला नगरकोटी। यस समयमा हामी विशेष गरी यो कार्यक्रममा नीति, नेतृत्व र नागरिकको आवाजसँग सम्बन्धित रहेर कुराकानीहरू गर्नेछौँ भने आजको यो कार्यक्रममा हामी विशेष गरी अहिलेको बदलिदो सामाजिक परिवेश, जसमा चाहिँ सामाजिक सञ्जालदेखि लिएर अहिले घटिरहेका आपराधिक घटना, त्यसमा पनि त्यसले निम्त्याएका विभिन्न प्रभावहरू र यसले चाहिँ मानव सभ्यतादेखि लिएर नेपाली समाजलाई कुन तहसम्म लाग्न सक्छ र यसका कारणहरू के के छन् भन्ने विषय पहिल्याउने प्रयासमा रहनेछौँ। र यसका लागि विशेष गरी हामीले आज निम्त्याएका छौँ मानवशास्त्री डाक्टर रामहरि ढकाल। उहाँसँग हामी विशेष गरी नेपाली समाजमा घटिरहेको घटना, त्यसका कारकहरू, तत्त्वहरू र अब चाहिँ यसले नेपाली समाजलाई कुन तहसम्म लान सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अब यो राजनीतिक परिवेश पनि बदलिएको अवस्था, जेनजी आन्दोलनपछिको युवाहरूको विद्रोह सँगै राजनीतिक परिवेशदेखि लिएर सम्पूर्ण सामाजिक रूपमा निर्वाचन पनि सकिएको छ। नागरिकको सचेतना को जुन ग्राफहरू हुन्छ, हजुरहरूले चाहिँ यसमा जुन मानवशास्त्रीको हिसाबले यसलाई चाहिँ कसरी पहिल्याउन सकिन्छ, यसलाई चाहिँ कसरी लिँदै हुनुहुन्छ?
अहिले परिवर्तन देखिएको छ। परिवर्तन त निरन्तर चलिराख्ने प्रक्रिया हो। कहिलेकाहीँ अलि सुस्त गतिमा चल्छ, कहिलेकाहीँ चाहिँ अलि स्पिडी हुन्छ। अनि अलि गतिशील भएको बेलामा चाहिँ हामीलाई महसुस हुन्छ, अनि बिस्तारै चलेको बेलामा खासै पत्तो हुँदैन। नेपाली समाजमा अहिले जुन देखिएको छ जेनजी आन्दोलन, त्यसभन्दा पछिका राजनीतिक उथलपुथल अनि निर्वाचन, निर्वाचनका रिजल्टहरू, यी सबै हेर्दा चेतनाको दर ह्वात्तै बढेको जस्तो त्यो खालको आभास भएको छ। हुन त यहाँ भोट एकातिर गयो भन्ने दृष्टिकोणबाट त्यसलाई अल्गोरिदम कता कतासँग लगेर जोड्ने कुराहरू पनि छन्। अल्गोरिदम पनि होला अथवा ती प्रभाव पनि होला, सामाजिक सञ्जालका क्रियाकलापहरू पनि होला, टेक्नो फ्रेन्डली नेपाली भएको कारणले गर्दा पनि होला। तर मुख्यतया के छ भने यो सबैतिर एकैपटक आउने जुन परिवर्तन छ त्यो चाहिँ चेतनाको उपज नै हो। नेपाली जनताहरू अब अहिले एक ढङ्गले त्यो हिजोका दिनमा जसरी उनीहरू आफूलाई सीमित राख्ने कुरा वा थोरै पैसाको लोभ लालसामा मत बेच्ने कुरा अथवा कसैले भनेको डर धम्कीमा आफूलाई चाहिँ प्रभावित पार्ने कुरा अथवा मासु भात भन्ने चलन छ लगायतका कुराहरूमा जुन खालका प्रभावहरू पर्थे ती प्रभावहरू यसपटक पनि प्रभाव पार्न प्रयास नभएको त होइन, तर प्रभाव कम पर्ने कारणले गर्दा हेर्दा चेतनाको दर बढेको, राम्रै फड्को मारेको जस्तो देखिएको छ।
यो सचेतना, नागरिकको चेतनाको दरहरूलाई चाहिँ औँल्याइराख्दाखेरि चाहिँ जुन जेनजी आन्दोलन भयो त्यसमा चाहिँ युवाहरूको आवाज भनेको नेपो बेबिज विरुद्ध र भ्रष्टाचार अन्त्यदेखि लिएर सुशासन मागको समेत माग भइरहेको अवस्थामा चाहिँ जुन बेला त्यो आन्दोलन भयो, आन्दोलनका परिवेशहरू परिवर्तनहरू अहिले आएर देखिराखिएको छ समाजमा। जुन चाहिँ नयाँ सरकार आयो, नयाँ सरकारले गरिरहेको गतिविधि पनि जुन चाहिँ नेपाली समाजमा चाहिँ कस्तो प्रभाव लिएर अगाडि बढ्छ भन्ने प्रश्न पनि छ। त्यो परिवर्तनले नेपाली समाजमा कतिको प्रभाव पारेको छ जस्तो लाग्छ?
यस्तो छ, अब यो एउटा त राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव नै हो। अब नेपो बेबी लगायतका कुराहरू अन्य देशहरूबाट आएको र नेपालमा पनि त्यसको प्रभाव परेको कुरा हो। प्रभाव पर्नुको पछाडि त्यसले गहिरो छाप छोडेको थियो र नेपाली समाजमा नेपो बेबी, नेपो किड्सहरूको अथवा भनौँ ठुला बडा भनिएकाहरूका आफन्त नातागोता छोराछोरीहरूले नै चयनसँग बाँचेका थिए, बाँकी चाहिँ एउटा प्रजा जस्तो अथवा एउटा रैती जस्तो हिसाबले बाँचेको कुरा पक्का हो। र त्यो प्रभाव, त्यो खालको असर नेपाली जनताहरूलाई सह्य थिएन, तर बोल्ने अवस्था थिएन। बोल्यो भने पनि कानुन नै नलाग्ने अवस्था समेत थियो ती ठुला बडाहरूका लागि भने। कानुन बराबरी भनिए पनि प्रयोगमा बराबरी थिएन, त्यस कारणले गर्दा नबोल्ने अवस्था सिर्जना भएको थियो। बिस्तारै अब चेतनाको दर पनि बढ्यो अनि कसैले नेतृत्व गर्ने हिसाबले एकपछि अर्को सामाजिक सञ्जालको प्रयोग हुँदै नेपो किड्सहरूले गरेका ती ज्यादतीपूर्ण व्यवहारहरू एकपछि अर्को छताछुल्ल हुँदै गइसके पछाडि नेपाली जनताहरूमा एक खालको विद्रोह, एक खालको चेतनाका हिसाबले चाहिँ परिवर्तन आयो। अहिलेको सरकार अब भर्खर 2 हप्ता हुँदैछ, मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन। शुभेच्छा शुभकामना छ, राम्रो गरोस्, हामीले चाहने कुरा यही हो। तर फेरि पनि हिजोका दिनका जस्ता रूप परिवर्तन सँगसँगै फेरि नेपो बेबी, नेपो किड्स, अब नेपोटिजम्स, फेभोरिजम्स जस्ता छ नि, नातावाद, कृपावाद अथवा कुनै पनि खाले शक्ति केन्द्रको प्रभावले त्यस्तो अवस्था आयो भने यो मुलुकका लागि दुर्भाग्य हुनेछ। किनभने यो खालको परिवर्तनका लागि दिएको नेपाली जनताले वात्तै दिएको सन्देश चाहिँ ब्याकमा आउने हो भने एकपटक चाहिँ नेकपा भइराख्दाखेरि झन्डै झन्डै यही अवस्था अलिकति पुग्न पुग्यो भन्दा पनि तल थियो। अनि 15 सालमा स्पष्ट बहुमत नेपाली काङ्ग्रेसलाई दिएको अवस्था रहेछ भने अहिले दुई तिहाई नेपाली कङ्ग्रेसलाई दिएको अवस्था रहेछ भने अहिले झन्डै दुई तिहाईको छेउछाउ दिनुको अर्थ के हो भने यो सरकारलाई तिमीहरूको पहुँचले भ्याएसम्म, तिमीहरूको क्षमताले भ्याएसम्म रहर इच्छा सबै एकैचोटि सिद्ध गरिदेऊ, तर नेपाली जनताले खोजेको परिवर्तन देऊ भनेर दिएको कुरा हो। आशा गरौँ त्यस्तो नहोला। अब यदाकदा त्यही रुटबाट आएको कारणले गर्दा केही घटनाहरू हुन्छन् नै, तर छानबिन गरेर फिल्ट्रेसन गरेर एउटा सत्मार्गमा लाग्ने खालको प्रेरणा अहिलेको सरकारलाई मिलोस्, यति मात्रै शुभकामना।
जुन फागुन 21 को निर्वाचनपछि निर्वाचन मत परिणाम आइसकेपछि चाहिँ झन्डै झन्डै 2/3 होइन बहुमत प्राप्त सरकार छ। त्यो सरकारले चाहिँ अब भोलिको दिनमा हाम्रो समाजमा जो चाहिँ नागरिकले चाहेको सम्पूर्ण सेवा सुविधादेखि लिएर विभिन्न विकृतिहरू हटोस् भन्ने खालको नै लिएर चाहिँ अगाडि बढेको अवस्था छ। हामीले त्यो रूपमा बुझ्दैछौँ होइन। अब तपाईँहरू आफै पनि मानवशास्त्री हुनुहुन्छ, मानवशास्त्रीय हिसाबमा चाहिँ यसलाई लिन सक्यो भने चाहिँ कुन तरिकाले लिन सकिन्छ, यो जुन विद्रोह छ यसलाई चाहिँ कुन तरिकाले लिन सकिन्छ? हुन त परिवर्तन त सधैँको एउटा प्रक्रिया नै हो, कहिले पनि अन्त्य हुँदैन। कुन रूपमा अगाडि बढ्न सक्छ र कुन रूपमा यसलाई चाहिँ लिन सकिन्छ?
अब यस्तो छ, यो अब जेनजी आन्दोलन एक ढङ्गले भन्दा एकै व्यक्तिहरू वा त्यो सीमित व्यक्तिको नेतृत्वमा भएको आन्दोलन होइन, त्यो चाहिँ एउटा निश्चित उमेर वर्गको आन्दोलन हो। त्यो आन्दोलनको पछाडि चाहिँ कसले त्यसको हिस्सा लिने अथवा कसले जस लिने भन्ने प्रसङ्गमा अब ठ्याक्कै सरकारमा रहेका एमाले र कङ्ग्रेसले चाहिँ प्रयास गरेन। त्यसभन्दा बाहेक इतरमा रहेका अहिलेको नेकपा लगायतकाहरूले सबैले चाहिँ एक खालको जस लिने प्रयास गरेका थिए। तर सायद परिस्थितिले पनि फेभर गर्यो, आशा पनि बढी लागेका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसको जस लियो र जेनजीका केही लिडरहरू पनि नेतृत्वमा अहिलेसम्म पनि चुनाव जितेर आएका छन्। जसले त्यसरी जस लियो त्यही पार्टीको अहिले दुई तिहाईको छेउमा छेउछाउ नै झन्डै दुई तिहाई भन्न पनि मिल्छ, किनभने उनीहरूकै समर्थनमा स्वतन्त्र एकजनाले जितेको भनेपछि करिब करिब पुग्न पुगको अवस्था हो यो चाहिँ। भनेपछि अहिलेको हिसाबले हेर्दा ठुलो फड्को मार्ने हिसाबले जुनसुकै खाले निर्णय गर्ने हिसाबले चाहिँ अधिकार दिएको अवस्था छ। यस्तो बेलामा नेपाली जनताले दशकौँसम्म नभएका गतिविधिहरू होस् भन्ने चाहन्छन्, पक्कै पनि चाहन्छन्। तर अब एकदमै ठुलो आशाका साथ सारा कुरा भइहाल्छ त नसोचौँ, तर केही कानुनी बाध्यताका कारणले गर्दा काम गर्न नसक्ने अवस्था अब सायद छैन। केही निर्णय प्रक्रियाका कारणले गर्दा काम गर्न नसक्ने अवस्था अब छैन। भले त्यहाँ राष्ट्रिय सभाको कुरा अथवा अन्त जोडेर निकै कठिनाइपूर्ण अवस्था हुन्छ कि भनेर अनुमान गरिन्छ, वास्तवमा त्यति साह्रो हुँदैन। किनभने पहिलो कुरा त सत्मार्गमा लागेको कुनै एउटा व्यक्ति वा कुनै एउटा समूहले त्यहाँ रोक्ने प्रयास गर्यो भने नेपाली जनताले पनि त हेरिरहेका छन् नि, होइन? त्यस कारणले गर्दा त्यो इभन राम्रोका लागि, भलाइका लागि, राष्ट्रिय हितका लागि राष्ट्रिय सभा पनि फेभरमै आउँछ र अगाडि बढ्छ भन्ने खालको लाग्छ। तर आफैमा मन्त्री परिषदमा पुगेका मन्त्रीहरू पहिलाका झैँ होइन, पहिलाका मन्त्री झैँ जहाँ पुग्यो आफूले जानेको सारा कुरो मैले मात्रै जानेको छु भन्ने हिसाबले त्यसको बारेमा विज्ञता नै प्रस्तुत गरिहाल्ने। काम के गर्ने भन्दा भाषण गर्ने, अनि त्यो भाषण पनि कस्तो त भन्दा आफ्नो विज्ञता नै प्रस्तुत गरिहाल्ने क्या, यो विषयमा यस्तो भनेर जेमा गए पनि जहाँसुकै गए पनि त्यो खालको स्थिति थियो। त्यस्तो होइन भनेर बुझ्नुपर्छ। नेतृत्वमा पुग्नु एउटा संयोग र एउटा चातुर्यता अनि एउटा डेडिकेसन्सको कुरा पक्का हो, तर नेतृत्वमा पुग्नुको अर्थ संसारै जान्दछु भन्ने होइन। तपाईँले मलाई यहाँ बोलाउनु भएको छ, मैले नै आफूले जानेको कुरा भन्ने हो, संसार जानेको छु भनेर म यहाँ आएको होइन। त्यस कारणले गर्दा त्यहाँ एउटा विज्ञहरूको टिम राखियोस्, हरेक मन्त्रालयमा विज्ञहरूको एउटा कोर टिम राखियो र उनीहरूको सल्लाह अन्तर्गत चल्ने भयो भने ती अपेक्षाहरू पुरा गर्न सकिन्छ। तर मन्त्री आफैले मैले जानेको छु, प्रधानमन्त्री आफैले मैले जानेको छु, त्योभन्दा बाहेक अरू केही छैन, फेरि यी नेपाली पिपुल भने केही पनि नजान्ने हुन्, म चाहिँ संसार जान्ने हुँ र सोच्यो भने त गर्न खोजेको आवश्यकता अथवा पुरा गर्न खोज्ने सक्ने खालका ती मागहरू पनि पुरा हुन सक्दैन। जनताको माग एकदमै धेरै छ, अहिले धेरै आशा छ जनतालाई यसबाट चाहिँ ओहो अब त ठुलो राहत भनेर। जस्तो एउटा उदाहरणको लागि यतिखेर पेट्रोलियम पदार्थको भाउ बढिया छ, जात्रै बढिया छ। साउथ एसियामा अहिले नेपाल चाहिँ इन्डिकेटरले सबभन्दा महँगो भनेर देखाउँछ।
अरूभन्दा पनि महँगो भइराख्नुपर्ने कारण के हो भनेर नेपाली जनताले सोधेका छैनन् अहिलेसम्म। किनभने भर्खर सुरु गर्न लागेको छ, गर्ला केही भनेर पोजिटिभ मात्रै सोचेका छन्, आशा गरेका छन्। त्यो आशा, त्यो एउटा सकारात्मक धैर्यता कुनै दिन गएर टुट्यो भने त फेरि त्यो पनि त एक खालको विडङ्ग हुन जान्छ नि, होइन? एक खालको त्यो अप्रिय अवस्था आउन सक्छ नि। त्यस कारणले गर्दा अहिले केही गडबड कतै कतै हुन लागेको हो कि भन्ने लाग्दै गर्दा पनि त्यही आशाका साथ यस्तै हो, अब होला, गर्ला गर्ला भन्ने हिसाबका साथ गरिएको अवस्था छ। त्यसैले मलाई त के लाग्छ भने विज्ञहरूको टिम क्लस्टर क्लस्टरमा राख्नु। विज्ञ भनेको सारा कुराको सबै विज्ञ हुँदैन। जलस्रोत मन्त्रालयको लागि जलस्रोत विज्ञहरूको टिम राख्नु उदाहरणको लागि, सामान्य प्रशासनलाई कसरी सुधार्न सकिन्छ भनेर त्यो खालको टिम राख्नु, हरेक मन्त्रालयलाई विज्ञहरूको एउटा सानो कोर टिम राख्नु र त्यो टिममा सरसल्लाह गरेर अगाडि बढ्ने हो भने गर्न बाँकी धेरै कुराहरू छन्, गर्न सक्ने पनि धेरै कुराहरू छन्। एकदमै धेरै कुराहरू गर्न नसके पनि मूलभूत रूपमा वर्षको दुईटा तिनवटा जस्तो महत्त्वपूर्ण केही कुराहरू गर्यो भने अगाडि एक बेसगरी आहत भएको 35-36 वर्षसम्म खासै परिवर्तन नदेखिएको बेसगरी आहत भएका नेपाली जनताहरूले राहत महसुस गर्छन्।
पक्कै पनि योभन्दा अगाडि चाहिँ जति पनि सत्ताहरू आए, सत्तामा बसेका व्यक्तिहरूबाट जति पनि अहिले नागरिकहरू वाक्क दिक्क भएर यो अवस्थासम्म आइराख्दाखेरि चाहिँ फेरि पनि त्यही व्यवहार सत्ताका लागि जो चाहिँ पदमा पुगेपछिको त्यही व्यवहार देखिसकेपछि अलिकति मानवताको हिसाबले, अलिकति मानवीय व्यवहारको पनि कुरा गरौँ, अलिकति बुझ्ने हिसाबले हामी यो प्रसारण गरिराख्दाखेरि चाहिँ मानवीय व्यवहार र मानवशास्त्रीय हिसाबले चाहिँ मानवको व्यवहार चाहिँ कतिसम्मको चाहिँ उसले थेग्न सक्ने, उसले कन्ट्रोल गर्न सक्ने होइन, जति पनि समाजमा देखिएका विकृतिहरू रोक्न सक्नका लागि पनि उसले अहिलेको हिसाबमा हेऱ्यो भने पनि जुन चाहिँ हामीले चाहिँ नयाँ व्यक्ति र व्यवहार सँगसँगै चाहिँ त्यसलाई स्वीकार्ने खालको समाज पनि निर्माण भएको हो कि जसले चाहिँ भोलिका दिनमा पनि नराम्रोतिर लाग्न सक्छ है भन्ने खालको, जस्तै सामाजिक सञ्जालको पनि कुरा गरौँ, जुन चाहिँ घृणात्मक अभिव्यक्तिदेखि लिएर विभिन्न कुराहरू पनि आइराखेको हुन्छ होइन, यतिको स्वीकार गर्न चाहिँ नेपाली समाज यति धेरै अगाडि बढिसक्यो भन्ने कुराहरू हो। मानवीय व्यवहारमा चाहिँ यसलाई कसरी हेरिन्छ?
यसमा चाहिँ के हुन्छ भने पहिला सुरुमा जुनसुकै नयाँ चिजले एक खालको हङ्गामा लिएर आउँछ, होइन? घृणाकै कुरा होस् अथवा जुनसुकै खालका कुराहरू सामाजिक सञ्जालमा पनि, तर पछि त्यही कुराहरू सुन्दै गर्दा हेर्दै राख्दा अभ्यस्त हुन्छ। पहिलाको सरकारले पनि विकासका कतिपय क्रियाकलापहरू सकारात्मक रूपले अगाडि बढाएका कुराहरू मलाई चाहिँ आभास हुन्छ। पटक्कै 35 वर्षमा केही पनि भएन, गरेन भन्ने खालको लाग्दैन। फर इक्जाम्पल हामी साक्षरता प्रतिशतको कुरा गर्न सक्छौँ, होइन? यो 48 सालको साक्षरता प्रतिशत चाहिँ 53-54% थियो जस्तो लाग्छ। अब अहिले 76% साक्षरता भनेको त्यो राम्रै कुरा हो। अनि बाटो एकदमै त्यो सीमित सहरहरूमा मात्र केन्द्रीकृत थियो भने अहिले कृषि सडककै कुरा गर्ने हो भने 18वटा पालिकामा भन्दा बाहेक सबैलाई त्यो कृषि सडकको सञ्जालले जोडिएको छ। 753 मध्येमा 18वटा पालिकामा अब जोडिन बाँकी रहेछ, लेटेस्ट तथ्याङ्कले त्यो बताउँदैछ भने सबै खालका कुराहरूमा धेरथोर चेन्ज नभएको चाहिँ होइन। तर मुख्य कुरा के हुन्छ भने एउटा त जनआकाङ्क्षा बढी भयो, अर्को कुरा चाहिँ त्यो चेन्जमा ल्याउनका लागि भनेर जसलाई म्यान्डेट दिएका थिए तिनीहरू चाहिँ नातावाद, कृपावाद र मोज मस्ती ऐस आराममा मात्रै लागे। त्यो कुराका कारणले गर्दा पनि चेन्ज भएन। नत्र भने कमजोर परिस्थितिमा नेपाली जनताहरूले सहन गर्न सक्छन्। जस्तै 72 सालको संविधान घोषणा भइसके पछाडिको नाकाबन्दी, होइन, नेपाली जनताले गजबले सहन गरेका हुन् क्या। त्यो कस्तो धेरै त्यो त्यतिखेरको एक खालको त्यो सहयोग आदान प्रदान थियो। बाइकमा एक्लै हिँड्न नमिल्ने, कोही न कोही बोकेर हिँड्नुपर्ने भनेको सहयोग गर भने हो नि त, होइन? अनि कतिखेर दाउराले पकाउने, के गर्ने, कता गरेर के, जसरी भए पनि सहन गरेका थिए। दुःखद परिस्थितिमा पनि नेपालीहरूले सहन सक्ने, धैर्य गर्न सक्ने क्षमता चाहिँ राख्छन्। तर दुःख चाहिँ कसले गर्दा भयो, के कारणले गर्दा भयो भन्ने खालका कुराहरू चाहिँ बुझ्दा रहेछन् भन्ने खालको लाग्यो। त्यो बुझेपछि चाहिँ के हुन्छ भने यही स्वयं यहीँका नेताका कारणले गर्दा हामीले दुःख पाएका छौँ भनेपछि चाहिँ विद्रोहको ज्वाला दन्किने रहेछ। कुरा चाहिँ यो हो। अब कति हदसम्म सहन सक्छन् भन्ने प्रसङ्गको कुरा छ। त्यो चाहिँ के हुन्छ भने अचेत अवस्थामा मान्छे जति पनि सहन सक्छ। जस्तै आजभन्दा 30-40 वर्ष अगाडिसम्म दलित महिला जनजाति आदिवासी पिछडिएका वर्गहरूले सहन्थे, किनभने मेरो पुरपुरै यही हो, मेरो भाग्य यही हो, मैले जन्मिँदै यही लिएर आएँ, अब मैले कुनै परिवर्तनको अपेक्षा राख्न मिल्दैन भन्ने हिसाबले चाहिँ सहन्थे भने बिस्तारै यो भनेको चाहिँ सिर्जित चिज रहेछ, बनावटी चिज रहेछ, हामी किन सहने भनेर अलिअलि विद्रोह सुरु हुँदै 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 आएपछि अब अहिले अन्याय सहनुपर्छ पनि कसैले भन्न सक्दैन, अन्याय सहन्छौँ पनि कसैले भन्न सक्दैन। अलिकति पढेको गुनेका शिक्षितहरूको मात्रा बढिसके पछाडि यो सहनशीलता कम हुन्छ है। मैले चाहिँ यो महसुस गरेको छु।
भनेपछि सम्पूर्ण रूपमा यो कारक तत्त्वहरू केलाई राख्दाखेरि चाहिँ नेपाली समाज अहिले कुन स्थानमा छ जस्तो लाग्छ?
अब ठ्याक्कै यही स्थानमा भनेर भन्न चाहिँ सकिँदैन। सुरुमा जुन चिज आउँछ त्यो विकृति पनि स्वीकृति पनि सँगसँगै आउँछ। 46 सालको आन्दोलन पछाडि डेमोक्रेसीको रेस्टोरेसन भयो, त्यतिखेर चाहिँ केही राम्रा बहुदलीय स्वतन्त्रताका कुराहरू, त्यतिखेर वाक स्वतन्त्रता विशेष गरी ती खालका कुराहरू यी सकारात्मक रूपमा आयो भने एक्लै अर्कोलाई त्यो एउटा दोष लाउने, आरोप लगाउने, झैझगडा गर्ने अनि किन यस्तो गरे भने बहुदल आएको छ भनेर पनि भन्ने सँगसँगै आएको थियो भने कुनै पनि परिवर्तन सकारात्मक नकारात्मक दुवै ढङ्गले आउँछ। अब अहिले आएको जुन खालको परिवर्तन छ, हामी यसरी हेर्ने हो भनेदेखि चाहिँ हामी चेतनाको हिसाबले चाहिँ राम्रै ठाउँमा पुगेका छौँ जस्तो लाग्छ। यहाँ अहिलेका अब हिजोका ठुला पार्टी भनिएकाहरू र अहिलेका ती सत्ताभन्दा बाहिर गएका मूलत ती पार्टीहरू जसले अहिलेको सरकारलाई भोटको लागि आरोप लगाउँदैछन्, त्यो चाहिँ होइन है। अल्गोरिदमले केही प्रभाव पार्यो होला, सामाजिक सञ्जाल खोल्दा फ्रिक्वेन्टली त्यही कुराहरू आइरह्यो होला, तर जे कुरा मान्छेलाई विश्वास लाग्दैन फ्रिक्वेन्टली आयो भने झन् दिगदारी लाग्छ र हटाइदिन्छ। यहाँ त अल्गोरिदमलाई दोष दिने कुरा, सामाजिक सञ्जाललाई दोष दिने कुरा, आफूले भोट नपाउनुको पछाडि आफू कारक भनेर नभनिदिने र दोष जति अरूलाई लाउने कारणले गर्दा यी विभिन्न खालका आरोपहरू लगाएको कुरा हो। त्यस कारणले गर्दा यहाँ चाहिँ चेतनाकै कारणले गर्दा नै हो, किनभने मान्छेहरूमा अति भइसकेको थियो क्या। जस्तै कुनै एउटा, म अहिले नाम लिन्न, एउटा अमुक सबैभन्दा ठुलो पार्टीको महिला कोटामा अमुक ठुलो पार्टीको श्रीमतीलाई राख्ने भनेपछि तपाईँ एकचोटि विचार गर्नु न, के का लागि हो त्यो समानुपातिक? त्यो अशक्तहरूलाई पनि शक्त बनाउनको लागि, मेन स्ट्रिमभित्र ल्याउनका लागि, पिछडिएका कमजोर दुर्गम दलित पीडित आदिहरूलाई हो नि त, होइन? जो अरबपति छ पहिले नै, तपाईँले अनुमान गरिसक्नु होला, कसैको नाम लिन्न म यतिखेर, पहिले अरबपति छ, अब सबैभन्दा ठुलो पार्टीको सबैभन्दा ठुलो लिडर भनेर भनिदिँदा हुन्छ। अब उनीहरूको चाहिँ श्रीमती चाहिँ महिला कोटाबाट होइन, त्यो प्रक्रिया हेर्नुहोस्। अब पुरानो पार्टीले त्यसो गरिरह्यो भनिराख्दा अहिले पनि नाता कृपा देखिन्छ नि त, होइन? अहिले पनि एकचोटि विचार गर्नु होला, अहिले प्रष्टै रूपमा समानुपातिकमा को परेका छन् पुरानाबाट हेरौँ है, अहिले पुराना भनेका ती सबैबाट हेर्दाखेरि फेरि पनि त्यो नाता र कृपाका अंशहरू छ्यापछ्याप्ती छन् सामाजिक मिडियाहरूमा, छ्यापछ्याप्ती छन् हामी हेर्दाखेरि। भनेपछि अझै पनि हामी सच्चियौँ, अब हामी चाहिँ अर्को हिसाबले आयौँ अथवा के भयौँ भनिसक्दा पनि त्यो देखिँदैन। त्यस कारणले गर्दा यहाँ के छ भने अवसर फेरि फेरि आउँदैन। मतलब फेरि पनि यही सरकारसँग आशा गर्दै जोड गर्दै के भन्छु भने यो अवसरको सदुपयोग गरौँ, यो नेपाली जनता र सिङ्गो मुलुकको हितमा हुनेछ। भोलि अहित भयो भने पार्टी मात्रै अहित हुने होइन, पार्टी मात्रै अब रासोपा मात्रै फेल हुने अथवा ठुलो पार्टी मात्रै फेल हुने होइन, हामी सबैको दुर्भाग्य हुनेछ।
भनेपछि अहिलेको समाज जुन चाहिँ हामीले पछिल्लो यही 2-3 महिनाको अवस्थामा पनि हेऱ्यो भने चाहिँ मानवमा जुन नागरिकको आक्रोश, आवेग, उत्तेजना भएपछि चाहिँ भएका आपराधिक घटना पनि हामीले देखेका छौँ होइन। राजनीतिक परिवेश परिवर्तन एक ठाउँमा राखेर हेर्नु पर्दाखेरि समाजलाई यस्तो खालको तत्त्वहरूले चाहिँ यति आक्रोशित र उत्तेजक चाहिँ नेपाली समाज किन भयो भन्ने खालको प्रश्न पनि आउँछ। के के कारण हुन सक्छन् यतिसम्मको जुन चाहिँ मान्छे नै मार्नुपर्ने खालको उत्तेजना, आवेग नेपाली नागरिकमा कसरी चाहिँ आइरहेको छ?
पहिलो कुरा त समाज संस्कृति जहिले पनि सरलबाट जटिलतिर परिवर्तन हुँदै गर्छ। हिजोका दिनमा जुन सिकारी सङ्कलन युगमा के थियो भने इच्छा आकाङ्क्षा कम थियो, आवश्यकता कम थियो, सबै खालका अभिलाषाहरू सबै कम भइराख्दा के हुन्थ्यो भने त्यही पूर्ति मात्रै प्रयास गरिन्थ्यो। एउटा त भोक मेटाउने कुरा, अर्को सुरक्षाको कुरा र अर्को चाहिँ आफ्नो स्वास्थ्य ठिक होस् भन्नेभन्दा बाहेक अरू आकाङ्क्षा थिएन। बिस्तारै समाज परिवर्तन हुँदै गर्दा इच्छा आकाङ्क्षाहरू पनि बढ्दै जान्छ र ती इच्छा आकाङ्क्षाहरू पूर्ति नभएपछि आक्रोश हुन्छ। पहिलो कुरा त्यो हो है। अहिलेका मान्छेहरूमा आकाङ्क्षा धेरै छ क्या। जस्तै मान्छेहरू किन हतार हतार साउदी, कतार, मलेसिया काम गर्नलाई भनेर जान्छन्, काम त यहाँ नपाउने होइन, नेपालमा काम छैन भन्छन्, काम जति भनिन्छ यहाँ गर्ने मान्छे छैन, म्यान पावरै छैन क्या अहिले, जति भने पनि छ। तर फरक के छ त भन्दा यहाँ गरेको कामबाट भन्दा साउदी कतार लगायतका मुलुकमा गरेको कामको चाहिँ प्रतिफल, आर्थिक प्रतिफल चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दा मतलब सीमित समयमा आफ्नो जिन्दगीमा त्यो असीमित आकाङ्क्षा पूर्ति गर्ने भन्ने खालको ठुलो अभिलाषा बोकिसके पछाडि र अभिलाषा पूर्ति हुन नसक्दाखेरि जुन ग्याप छ नि हैन, एक्सपेक्टेसन र अचिभमेन्टको बिचको ग्याप छ, त्यसले गर्दा पहिलो कुरा चाहिँ मान्छेहरूमा एक खालको आक्रोश आउँछ, एक खालको आक्रोश आउँछ। दोस्रो, भरोसा टुटेपछि आउँछ। आशा गरेको पार्टी, अब भनौँ न 30औँ 35औँ 40औँ वर्षदेखि मेरो जिन्दगीको फलानु पार्टी यो मेरो जिन्दाबाद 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 भएको, अनि त्यसैको नेतृत्वले चाहिँ गरेका बदमासी गडबडी आदि आदि कुरा गरिराख्दा उसलाई के हुन्छ भन्दा स्थानीय नेता त ऊ हुन्छ नि 30औँ वर्ष 35औँ 40औँ वर्षदेखि लागेको। दुनियाँले यसरी सोध्छन् क्या, अब तेरो पार्टीले के गर्यो भन्दै। मानव यतिखेर त्यतिखेर कुनै एउटा पार्टीको सामान्य कार्यकर्ता पनि नेता चाहिँ केन्द्रीय नेता चाहिँ भएर डिफेन्स गर्नुपर्छ। डिफेन्स पनि कति गर्ने भने हैन, इज्जत चाहिँ आफूले ढाक्ने हो, अर्काले प्रयास गर्ने हो। अर्काले लगाइदिएको त्यो एउटा कपडाले इज्जत ढाकिँदैन, आफै लाउनुपर्छ, अर्काले लाउनुपर्छ भनेर अलिकति वातावरण सिर्जना गर्ने मात्रै हो। त्यस पछाडि अर्को आक्रोश चाहिँ त्यो हो, किनभने आफूले सोचेको आशा गरेको पार्टीबाट आशा गरेको परिस्थितिमा पनि हुन नसक्ने। जस्तो पछिल्लो कुरा गरौँ, अब यो 17 सालको काङ्ग्रेसले गर्थ्यो, गर्न सक्थ्यो, हुनुपर्थ्यो, उल्टो अब प्रजातन्त्र नै मासिएर दलविहीन पञ्चायती व्यवस्थाको सुरुवात भयो। यो चाहिँ नेकपा भयो नि, एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर नेकपा भयो। त्यस पछाडि जनतालाई एकदमै धेरै आशा थियो, एकदमै धेरै आशा थियो, किनभने अब चाहिँ चाहेको गर्न सक्ने स्थिति छ है भन्दै जाँदा त्यहाँ विविध परिस्थितिले गर्दा होला, आफ्नो आफ्नै होला, आफू क्लिन हुने व्यवहार देखाउँछन् सबैले होला, जे भए पनि नेपाली जनताका हितमा थिएनन्, न उनीहरूको हितमा नै थियो। किनभने अहिले चाहिँ ती पार्टीहरूको डाउन साइजिङ यस्तो उल्लेख्य डाउन साइजिङ हुनुको पछाडि के हो त भन्दा मौका पटक पटक दिएकै हो तर भएन भन्ने खालको कुरा हो। भएन भनिराख्दा पनि आक्रोश सँगसँगै आउँछ। अनि तेस्रो कुरा चाहिँ के त भन्दा घुमाइ फिराई एक दशकमा चाहिँ तिनवटा नेताभन्दा बाहेक अरू प्रधानमन्त्री पनि भएका रहन्छन्, अरूको सरकार पनि चल्या रहन्छ हो। त्यस कारणले गर्दा जिम्मेवार जे जे भने पनि त्यतिखेर चाहिँ माओवादी, तत्कालीन माओवादी सत्ता इतर भइराख्दा पनि माओवादी पनि धेर थोर दोषी हो भनेर त यो जेनजी आन्दोलनले भोटको हिसाबले देखायो नि त होइन। मुख्य दोषी चाहिँ एमाले काङ्ग्रेस भए, उनीहरूलाई त अब कारबाहीको प्रक्रियामै अगाडि बढ्यो। अब अहिले भर्खर कस्टडीबाट केही निस्किए, कोही जाने क्रममा के के होला नि त्यो छानबिनको प्रक्रिया चल्ला, तर माओवादी पनि दोषी हो भन्ने खालको कुरा चाहिँ अहिलेको भोटले देखायो होइन। अहिलेको भोट त उल्लेख्य घटिया कारणले गर्दा देखायो। अब त्यसरी एउटा आशा गरेका नेताबाट पार्टीबाट हुन नसक्ने भन्ने खालको कुराहरू चाहिँ अर्को, अझ अर्को एउटा कुरा, राष्ट्रको सबैभन्दा ठुलो पार्टी, तत्कालीन ठुलो पार्टी काङ्ग्रेस र दोस्रो ठुलो पार्टी एमाले मिलेर सरकार चलाउने भनेपछि एकपटक विचार गरौँ त, खान पायो भने, अर्को क्लिष्ट भाषामा भन्दा मुलुक लुट्न पायो भने त जसरी पनि लुट्ने रहेछ भनेर दुनियाँले बुझे। यो मेरो बुझाइ होइन है, दुनियाँले बुझे। सबैभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी मिल्नु भनेको चाहिँ के हो त भन्दा जनताका लागि प्रचुर निराशा भन्ने खालको कुराहरू देखियो।
त्यो सबै उनीहरूले बुझिसकेका छन्,
गुड, नेपालीहरूले बुझिया रहेछन् त, यो भोटको आधारमा कुरा गर्दैछु म। अनि अझ अर्को कुरा त यसै पटक पनि काङ्ग्रेसमा एक खालको त्यो अधिवेशनसँग सम्बन्धित इस्यु उठेर काङ्ग्रेस एक ढङ्गले त्यो अर्को ट्र्याकमा नगएको थियो भने चाहिँ 83-82 का हिसाबले भागबन्डा गरेर काङ्ग्रेस र एमाले मिल्ने खालको सम्भावना प्रचुर त्यहाँ छलफलै चलिसकेको थियो क्या। त्यो थियो भने त के हुन्थ्यो भने होइन, प्रजातन्त्र भने के हो, एउटाले दुईटाले मात्रै सधैँ गरिराख्नुपर्ने त्यो प्रजातन्त्र होइन नि। प्रजातन्त्रको अर्थ त कम्तीमा माइनोरिटीले पनि रेस्पेक्ट पाओस् भन्ने खालको कुरा उहाँहरूले त्यो बुझिदिनु भएन, त्यो कुरो जनताले चाहिँ राम्ररी बुझेछन् क्या। यिनीहरू चाहिँ त्यो 83-82 के गर्ने वा रेसियोमा मिलाउने अथवा दुईवटा ठुला पार्टी अरू सबै सटर बन्द गर्ने भनिराख्दा चाहिँ के हो भने हामी नै सत्ता केन्द्रमा परिराखौँ भन्ने खालको उहाँहरूले सोचिदिनु भयो।
त्यही कारणले चाहिँ विद्रोह जन्मायो।
त्यो कुरो जनताले पनि चित्त बुझाएनन्, विद्रोह जन्माउने पनि आधार सिर्जना भयो। अनि अहिले भोटमा आधै जस्तो घट्ने भनौँ न, एक ढङ्गले आधा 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 घट्या त छ नि, झन्डै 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 आधा नै घट्नुको पछाडिको कारण पनि त्यही हो।
त्यो कारण थियो। यसलाई एक ठाउँमा राखेर हेर्नुपर्छ, यिनीहरू सबै चाहिँ अब अन्तर सम्बन्धित नै छन्, पोलिटिकलदेखि लिएर यिनीहरू सबै। अब मनोसामाजिक कुरा गरौँ होइन, सामान्य एउटा नागरिक चाहिँ उसले निर्वाह गर्ने भूमिका, समाजमा खेल्ने, समाजको चरित्रले उसलाई पार्ने प्रभाव, अनि त्यही प्रभावले चाहिँ उसलाई पार्न खालको आवेग, जुन चाहिँ अब हामीले उदाहरणको लागि लियौँ भने पनि जुन चाहिँ अस्ति भर्खरै पाटनको घटना होइन, एउटा उत्तेजना आवेगले सनकको भरमा चाहिँ मान्छेहरूको चाहिँ ज्यान गइरहेको अवस्था, त्यो एउटा उदाहरण भयो। त्यो विभिन्न यस्तै उदाहरण नेपाली समाजमा अब यति धेरै क्रूर हत्यासम्मको पुगेको छ अहिलेको अवस्था होइन। यतिसम्मको हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
पहिलो कुरा त यो के हुन्छ भने तपाईँको सामाजिक शान्तिबाट सुरु हुन्छ। अन्यत्रको आवेग पनि मान्छेले अर्को ठाउँमा गएर पोखिदिन सक्छ क्या, होइन? हाम्रो यहाँ अहिले सम्बन्ध त्यति राम्रो भएन भनाभन पऱ्यो भने अलि पर गएर म त कोहीसँग मैले जे पाएँ त्यही बोलिदिन सक्ने स्थिति रहन्छ। त्यस कारणले गर्दा एउटाको प्रभाव अर्कोतिर पर्छ। जब घरमा, समाजमा, समुदायमा, राष्ट्रमा शान्ति कायम हुँदैन, विद्रोह हुन्छ, झगडा हुन्छ, मारामार हुन्छ, त्यसको प्रभाव अप्रत्यक्ष रूपमा मानसिक प्रभाव, साइकोलोजिकल प्रभाव चाहिँ, मनोवैज्ञानिक प्रभाव चाहिँ व्यक्तिमा परिराखेको हुन्छ। पहिलो कुरा चाहिँ त्यो हो। त्यसैले अहिले जतै पनि झगडा हुन सक्ने खालका सम्भावनाहरू हुन सक्ने खालको तातेको बेला हुन्छ नि त, एउटा कुरा चाहिँ त्यो कारणले गर्दा हो। अनि अर्को कुरा भने चाहिँ हिजो आज मान्छेहरूमा त्यो धैर्यता, सहनशीलता, आत्मीयता अथवा क्षमा माग्ने कुरा, ती खालका कुराहरू हराउँदै गएको छ। यसलाई नर्म्स र भ्यालुजमा चाहिँ एउटा आएको दरार भन्न मन लाग्छ मलाई। मूल्य मान्यताहरू हिजोका दिनमा त साँझका पाहुना देवता समान भन्ने चलन थियो। अहिले साँझमा कोही पाहुना आयो भने लखेट्ने खालको, वास्ता नगर्ने खालको, ढोका बन्द गर्ने खालको कुराहरू छ। घरमा माग्न आउने कोही छ भने उसलाई जो सकेको एकमुठी भए पनि दान गर्नुपर्छ भन्ने स्थिति थियो। अहिले घरमा घन्टौँसम्म त्यो घन्टी बजाएर बस्छ, उसले चाहिँ नपाउने स्थिति छ। अनि बाटोमा कोही लडिरहेको अवस्था छ भने त्यो चाहिँ कहाँबाट, किन, कसरी, के कारणले गर्दा यो अवस्थामा आयो भनेर खोज तलास गरेर उद्धार गर्ने सम्मको स्थिति थियो। अहिले मान्छे सके साइड लाग्छ, बाटो नभए बरु नागेर हिँड्छ, व्यवस्था गर्छ। अनि यी विविध कारणहरूले गर्दा के छ भन्दा मान्छेमा एक खालको त्यो सेल्फिसनेस बढेको छ। यो सहरीकरणको उपज पनि हो है। यो सहरीकरण बजारीकरण भइसकेपछि एउटा स्वार्थपन बढ्छ। गाउँमा त्यो आफूसँग भएको साग काउली छिमेकीले खाओस्, आफन्तले खाओस् भनेर बाँडिन्छ। अलिकति बजार भइसकेपछि त्यही साग काउली चाहिँ बजारसम्म पुग्छ र क्यासमा चेन्ज हुन्छ। जब पैसा आउँछ भन्ने कुरो थाहा पाए पछाडि मान्छेहरूले अब फेरि कसैलाई दिउँ, मद्दत गरौँ, सहयोग गरौँ भन्ने सोच्दैन। अनि सहर गाउँबाट बजार हुने बित्तिकै अलिकति स्वार्थ आउँछ, बजारबाट सहर भएपछि अलि बढी आउँछ। सहरमा पनि जति धेरै त्यो विकसित सहर भयो त्यहाँ मानवतामा ह्रास आइराखेको छ। त्यो युरोप चाहिँ काठमाडौँभन्दा बढी स्वार्थी छ होइन, स्वाभाविक रूपले, किनभने युरोप बढी विकसित छ। त्यस कारण एउटा यो विकासको उपज पनि हो र यो एउटा चिन्ताको विषय हो। फेरि स्वतः हुन्छ भने अब गर्ने चाहिँ के त भन्ने खालको कुरा एउटा चिन्ताको विषय पनि हो। आपसमा सरसहयोगको भावना सहरमा अलिकति कम हुन्छ। हामी सहरीकरणको क्रममा छौँ होइन, नगरपालिकाको सङ्ख्या थपिएको छ, बजारहरूको सङ्ख्या थपिएको छ, जनसङ्ख्या थपिएको छ। त्यसैले यो सहर भइसके पछाडिको उपज हो एउटा त्यो एउटा स्वार्थीपन। त्यस कारणले गर्दा पनि कसैले कसैलाई नसहने भन्ने खालको कुरा छ। अर्को भने चाहिँ हिजोका दिनमा कुनै पनि पावरफुल व्यक्ति हुनका लागि राजा महाराजाको त आशीर्वाद लाग्नु पर्थ्यो। त्यहाँबाट पनि भएन भने राजा महाराजाले तोकिएको श्री 5 सरकार अन्तर्गतको जागिर खानु पर्थ्यो। एउटा सामान्य फौजी सिपाहीले पनि राजाको वर्दी लगाएको, राजाको सिन्दुर लगाएको भनेर त्यो खालकाहरूले मात्रै त्यो एउटा रवाफ फुर्ती देखाउन पाउने स्थिति थियो भने आजकल कसको पहुँच कहाँ छ, को कति शक्तिशाली छ, कसको शक्ति के हो, कसैको सायद राजनीतिक शक्ति होला होइन, कसैको शक्ति भनेको कम्युनिटीको शक्ति होला, म त यो समुदायको मान्छे भन्ने, कसैको शक्ति भनेको पुँजीको होला होइन, कसैको शक्ति भनेको मानौ अब कुनै एउटा शारीरिक फोर्सको ब्याकग्राउन्डको गुन्डागर्दीको होला, कसैको के विभिन्न शक्तिहरूमा आडमा बोल्छन् क्या। एउटा लिखुरे एउटा सामान्य लुक्सको सामान्य क्षमताको मान्छे पनि किन अनावश्यक फुर्ती गर्छ कतै भने उसको ब्याकग्राउन्डमा कोही छ भनेर बुझ्नु पऱ्यो। त्यस कारण ब्याकग्राउन्ड थरी थरीका हुन्छन्। त्यस्तै ब्याकग्राउन्ड एउटा क्लस्टर, एउटा ग्याङ अन्तर्गत रहेर रहँदा पनि आफूलाई कमजोर महसुस नगर्ने, त्यस कारणले गर्दा पनि कसैसँग झगडा एकाएक गर्ने खालको स्थिति रहन्छ। मूलत कुरा चाहिँ के हो भने एउटा सामाजिक मूल्य र मान्यतामा ह्रास आयो होइन, सहरीकरण सँगसँगै त्यो पुराना मूल्य र मान्यताहरू अलमोस्ट भत्किन्छन्, नयाँ मूल्य र मान्यता स्थापित भइसकेको हुँदैन। ट्रान्जिसनल पिरियडमा, पोलिटिकल ट्रान्जिसनल पिरियडमा अझ बढी यस्तो हुन्छ, अथवा औद्योगिकरणको हिसाबले पनि इन्डस्ट्रियल ट्रान्जिसनल पिरियडमा पनि यस्तो भएको पाएका छौँ। अहिले जुन खालको एउटा आक्रोश अथवा अहिले जुन खालको एउटा विद्रोह ठाउँ ठाउँमा भएका जुन अपराधी क्रियाकलापहरू चाहिँ यसैको उपज हो जस्तो लाग्छ। त्यति भनौँ न, सामान्य सरी भनिदियो भने सिद्धिन्छ त्यति केस के सामान्य सरी भनिदियो भने सिद्धिन्छ। अथवा मेरा कारणले गर्दा तपाईँलाई असर गरेको छ जस्तो लाग्छ भने म माफ माग्छु है भन्यो भने सिद्धिन्छ। अनि के खोज्या त को भन्दा को कम भन्न थालेपछि त्यहीँ सुरु भइहाल्छ। हेर्दा इस्यु नै देखिँदैन होइन, तर इस्यु देखिएन मान्छेको ज्यानै गइसक्यो त होइन। भनेपछि अवस्था चाहिँ यो हो।
नेपाली समाजमा बस्ने मानिसहरू चाहिँ त्यो अवस्थासम्म पुगिसक्यो कि जुन चाहिँ एउटा आक्रोशले चाहिँ मान्छे नै मारिदिने खालको भन्ने खालको त्योसम्म पुग्नुको अझै पनि कारण चाहिँ के होला कि छन् कि छैन जस्तो लाग्छ? जस्तै प्राविधिक कुराहरू जुन चाहिँ हामीले मोबाइलमा हेर्ने कुराहरू, हामीले प्रयोग गर्ने सामाजिक सञ्जाल, त्यो अनुसारको अरू तत्त्वहरू पनि के हुन्छन् जस्तो लाग्छ?
छन्, एकदमै धेरै छन्। जस्तै एउटा बच्चालाई हामीले चाहिँ हरर फिल्म देखायौँ भने ऊ डराउन थाल्छ क्या सामान्य गतिविधिमा पनि होइन। अनि त्यहाँ चाहिँ एक्सन फिल्म देखायौँ बच्चालाई भने ऊ झगडिया बन्छ है। घरमा श्रीमान श्रीमतीको बिचमा टकराव भइरहन्छ भने त्यो बच्चा स्कुलमा आएर पनि झगडा गर्छ। त्यस कारणले गर्दा प्रभाव त पर्छ। सामाजिक सञ्जालमा आउने विभिन्न सामग्री मध्येमा सबैभन्दा हेरिने सामग्री भनेको दुईवटा कुरा जस्तो लाग्छ मलाई। एउटा चाहिँ झगडा हेरिन्छ, श्रीमान श्रीमतीको झगडा अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा अथवा छिमेकीको झगडा। झगडा भयो भने यहाँ छुट्याउनेतिर लाग्दैन, मोबाइल तेर्स्याउनेतिर लाग्छन् होइन। एउटा त्यो हेरिन्छ। अर्को चाहिँ भल्ग्यारिटी बढी हेरिन्छ, जे बढी हेरिन्छ त्यसको प्रभाव त पर्छ नै। त्यसैले एउटा कारण चाहिँ त्यो मनोवैज्ञानिक कारण चाहिँ त्यो हो भने, अर्को चाहिँ अघि मैले भने जस्तो को भन्दा को कम भन्ने खालको हिसाबले म किन डग्ने, म किन झुक्ने, मैले किन सरी भन्ने, म सरी भन्नु भनेको त म त कमजोर महसुस भएँ, म किन कमजोर हुने भन्ने खालको त्यो एउटा म पाइँतो होइन, त्यो खालको अहङ्कार होइन, त्यो कारणले गर्दा पनि ह्वात्तै झगडा हुने, ह्वात्तै आक्रामक बन्ने, झगडा गरिहाल्ने खालको अवस्था चाहिँ त्यसको कारण पनि।
जस्तै कहीँ कतै चाहिँ त्यो विभिन्न यस्ता आपराधिक घटना हुनुमा चाहिँ विभिन्न गेम्सहरू खेल्छौँ हामी होइन, त्यसले चाहिँ अलिक प्रभाव पारेको भन्ने खालको कुराहरू पनि छ, त्यहीको कारण पनि पहिल्याइएको छ होइन। अब अस्तिको घटनामा हेऱ्यो भने कहीँ कतैबाट चाहिँ त्यस्तै गेम खेल्ने मान्छेहरू बिच भएको भनाभन अनि त्यसपछिको चाहिँ नकारात्मक शब्दहरू चाहिँ प्रयोग गरिसकेपछिको त्यो चाहिँ आक्रोश व्यक्त भएको भन्ने खालको कुराहरू पनि आइराखेको अवस्थामा चाहिँ यस्तै गेमले मानिसको मानसिकतामा चाहिँ कतिको प्रभाव पर्न सक्छ, कतिको नकारात्मक तत्त्वहरू चाहिँ जन्माउन सक्छ भन्ने कुरा हो।
अब गेमलाई तपाईँले भन्न खोजेको त्यो चाहिँ बेटिङ हो कि भन्ने बुझेँ मैले होइन। जस्तै कुनै एउटा स्पोर्ट्ससँग सम्बन्धित गेम्सहरू हामीले फुटबल हेऱ्यौँ अथवा क्रिकेट हेऱ्यौँ अथवा अरू कुनै गेम्सहरू हेऱ्यौँ भने त्यसको प्रभाव कम पर्छ, सर्टेन टाइम इमोसनल चाहिँ बन्छ आफ्नो टिमले जितोस् भन्ने हिसाबले। तर जब बेटिङका कुराहरू आउँछन् नि यहाँ, त्यो पनि त्यसलाई नै गेम भन्छ, अनलाइन गेमहरू के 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 के, त्यतिखेर चाहिँ के हुन्छ भने गेनभन्दा बढी लस हुन्छ। लस भइसके पछाडि त्यो त सजिलै प्राप्त गरेको चिज त हुँदैन। लस पछाडि चाहिँ उसको मेन्टल एक ढङ्गले भन्दा अर्डरमै रहँदैन होइन। अनि सानो कुरामा झन्किने रिसाउने खालको स्थिति रहन्छ। त्यसभन्दा पछाडि अब निहुँ चाहिँदैन क्या रिसाउनलाई, त्यो खालको अवस्था पनि छ। त्यसैले यो स्पोर्ट्स छ नि, स्पोर्ट्सले चाहिँ हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्छ। तर त्यो अनलाइन बेटिङ लगायतका गेमहरू अथवा अनलाइन विभिन्न खालका हुन्छन् नि, ती गेमहरूले चाहिँ मानसिक रूपमा मान्छेलाई एकोहोर्याउँदो रहेछ क्या। एकोहोर्याइसकेपछि त विवेककै अन्त्य हुन्छ त्यहाँ होइन। म कुन पोइन्टमा छु, मेरो भूमिका के हो, जिम्मेवारी के हो, मैले के गर्नु उचित, के गर्नु अनुचित जस्ता कुराहरू नै मान्छेहरूले सोच्न सक्दो रहेछ। त्यस पछाडि त अब कुनै पनि असहजता एकाएक आइहाल्छ।
भनेपछि यो सम्पूर्ण परिवर्तनहरू जुन यो घटनाहरू भइरहेको छ, हत्याको घटनादेखि लिएर मान्छेले आफ्नो आवश्यकता पूर्ति गर्नका लागि चाहिँ गर्ने प्रयासहरूमा चाहिँ उनीहरू चाहिँ आपराधिक गतिविधिमा लागेको अवस्था छ। यसले चाहिँ भोलिको दिनमा नेपाली समाजलाई कतातिर लैजाँदैछ भन्ने खालको प्रश्न पनि एक ठाउँमा छ। अनि जस्तै नकारात्मक चिजहरू, त्यो चिजहरूले चाहिँ जस्तै सामाजिक सञ्जालमा भनौँ, जस्तै हेट स्पिचहरूको कुरा गरौँ, कमेन्ट्सको पनि कुरा गरौँ, एउटा सामान्य म्यासेज गरेको भरमा अब सामान्य एउटा गलत कल गएकै हिसाबले पनि मान्छेहरूको ज्यान गएको अवस्था हामीले देखिरहेछौँ। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो छ तपाईँको, यो अब कसरी पुग्ला भनेर हामीले के भन्छ, चिन्ताको विषय त पक्कै हो होइन। समाज चाहिँ विखण्डनतिर गइरहेको, विकृतपूर्ण अवस्थामा रहेको होइन, एकीकृत हुनुपर्ने ठाउँमा चाहिँ झन् टुक्रिएको अवस्था होइन, त्यो खालको अवस्थातिर गइरहँदा यो चिन्ताको विषय त पक्कै हो। यसका लागि पहिलो कुरा त कानुनले नियन्त्रण गर्न सक्नु पर्यो होइन। कानुनले नियन्त्रण गर्न सकियो भने त्यस्ता हेट स्पिचहरू अथवा अरू केही भल्ग्यारिटीका कुराहरू अथवा ती खालका कुराहरूलाई चाहिँ तत्कालै सामाजिक सञ्जालबाट हटाउने व्यवस्था पहिलो कुरा। हाल्नेलाई जसले त्यस्तो कुराहरू हालेको छ त्यसलाई चाहिँ कारवाहीको कुरा, सचेतनामूलक भिडियोहरू अथवा सामग्रीहरू चाहिँ त्यसले एक्सेप्ट गर्ने। जब त्यो आक्रामक चिजबिजहरू छ नि, भायोलेन्टफुल चिजबिजहरू छ, त्यसलाई चाहिँ हटाउने खालको चाहिँ हामीले एउटा सोसल मिडियालाई त्यो ढङ्गले पनि नियन्त्रित चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, नभए जे देख्यो त्यही हाल्दैन अनि भ्युवर्सको आधारमा पैसा कमाइन्छ भनेपछि त भ्युवर्स बढाउने हिसाबले भनेपछि त्यो त समाजतिर गएन, उसको व्यक्तिगत स्वार्थपूर्तिका लागि मात्रै भयो नि त। त्यस कारणले गर्दा अब हामीले चाहिँ त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने स्थिति रहन्छ। नियन्त्रण गर्ने भनेको एउटा चाहिँ त्यो डिजिटल प्लेटफर्मलाई नै नियन्त्रण गर्ने खालको, नियन्त्रणको अर्थ फिल्टर गर्ने भनौँ न, फिल्टर गर्ने हिसाबले चाहिँ जानुपर्ने उचित हुन्छ एउटा, होइन। मतलब साइबर क्राइमलाई कन्ट्रोल गर्नका लागि अलिकति प्राविधिकहरू बढाएर त्यसलाई फिल्टर गर्नुपर्ने खालको कुराहरू एउटा रहन्छ भने अर्को कानुनी रूपमा जस्तै अब भर्खरै मैले यो सरकार आउने बित्तिकै अनलाइन बेटिङलाई स्टप गरेको भनेर न्युज सुनेको थिएँ। अब कार्यान्वयन पनि सँगै गर्नु पऱ्यो, घोषणा त गरिदिइहाल्छन्, घोषणा गर्दैमा भइहाल्दैन, कार्यान्वयन के कस्तो छ भन्ने खालको पनि कुरा पनि गर्न सकिन्छ। एकातिर त्यो कुरा गरेँ मैले, मूलत एउटा प्राविधिक रूपले नियन्त्रण गर्ने कुरा र कानुनी रूपले नियन्त्रण गर्ने कुरा। अर्को एउटा छ मानसिक शान्ति, जुन कुरा छ, जुन कुरा चाहिँ कानुनले वा प्रविधिले वा केले भन्ने खालको कुराहरू आउँदैन। त्यसका लागि हाम्रो पूर्वीय चिन्तकहरूले दिनुभएको योग, ध्यान जस्ता कुराहरू पनि सँगसँगै आउनु जरुरी छ। सर्टेन टाइम उनीहरूलाई त्यो चासो नहोला, तर निश्चित उमेर पछाडि यी आदि कुराहरूले मानसिक शान्ति दिन्छ, मान्छेले निष्ठाको जिन्दगी बिताउन सक्छ, होइन। उनीहरूमा रहेको अहङ्कारको मात्रा पनि घट्छ, लोभ क्रोध स्वार्थको मात्रा पनि धेर थोर घट्छ। त्यस कारणले गर्दा मैले ध्यान र योग गऱ्यौँ भने चाहिँ मानसिक शान्ति, होइन, पनि प्राप्त हुन्छ। त्यस पछाडि चाहिँ समाज अलिकति शान्तपूर्ण हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
भनेपछि मानसिक शान्ति चाहिँ को लागि चाहिँ आफूले के गर्न सकिन्छ भन्ने कुराहरू पनि एक ठाउँमा आउँछ होइन। तर समाजमा चाहिँ आफू हुँदाहुँदै पनि अरू विभिन्न तत्त्वबाट चाहिँ त्यो जोडिएर आउँदाखेरि चाहिँ उसले आफै पनि दुःख पाएको अवस्था होइन। त्यसले चाहिँ आफ्नो चाहना चाहिँ कसरी पुरा हुन सक्छ भनेर पनि अब विभिन्न खोजहरू पनि गर्ला। त्यो सँगसँगै चाहिँ मानिस चाहिँ कसरी अगाडि बढ्न सक्छ अबको समाजमा, जुन चाहिँ नकारात्मक देखिएको छ, सामाजिक सञ्जालले चाहिँ उसलाई कहाँसम्म लैजान्छ भन्ने कुराहरू पनि एक ठाउँमा छ। यो सँगसँगै चाहिँ अनि त्यसपछि तपाईँले भन्नुभएको जस्तै आध्यात्मिक कुराहरू के के हुन सक्छन्, त्यसले चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ त्यो लेभलसम्म पुर्याउँछ कि जुन चाहिँ उत्तेजना आवेग चाहिँ घटाउन सक्छ भन्ने कुराहरू के हुन्छ?
पहिलो कुरा त हरेक चिजको सुरुवात चाहिँ हेडक्वार्टर भनेको चाहिँ ब्रेन हो क्या। तपाईँको हरेक कुरा ब्रेनबाट सुरु हुन्छ, तपाईँको दृष्टिकोण त्यहीँबाट सुरु हुन्छ, परिवर्तन त्यहीँबाट सुरु हुन्छ। सारा कुराहरूको केन्द्रबिन्दु भनेको चाहिँ ब्रेन हो। अनि ब्रेनलाई नै एक खालको नियन्त्रण गर्ने अथवा कन्ट्रोल गर्ने, पिसफुल सिचुएसनमा क्रिएट गर्ने भनेको योग र ध्यान नै हो। ती खालका कुराहरू मैले त्यसैले जोड दिएको कुरा हो। अनि अघि भने जस्तो कानुनी रूपमा र प्राविधिक रूपमा परिवर्तनको कुरा छँदैछ। अर्को एउटा छुटाउन नआउने पार्ट चाहिँ के छ भने अहिलेको यो सामाजिक हिसाबले जटिलता जुन परिवर्तन भइरहेछ, यो विषयमा चाहिँ विद्वत वर्गहरूलाई, रिसर्चरहरूलाई रिसर्च गर्न लगाइदिउँ, यसका कारण के हो भनेर खोज तलास गर्ने सवालमा यहाँ मैले अहिले मलाई लागेका कुराहरू तत्काल देखिएका कुरा तात्तातै भनिराखेका छु। यसभित्र पनि त कति हदसम्म सत्य होला वा नहोला, होइन। त्यस कारणले गर्दा अनुसन्धान गर्न लगाउँ, अनुसन्धानको निष्कर्ष जे आउँछ त्यसलाई इम्प्लिमेन्ट गर्न लगाउँ, रिसर्चभित्र पनि क्रेडिट र रेस्पोन्सिबिलिटीका कन्सेप्टहरू अगाडि सारौँ। नेपालमा त्यो छैन। अनुसन्धान गर्यो, कागज आज कहीँ कहिलेकाहीँ गर्न पाइन्छ, गरेको कागज पनि सायद त्यो पल्टाएर कसैले हेर्दैन कि, हेरेर पनि इम्प्लिमेन्ट गर्दैन कि, होइन। जस्तै युरोपमा चाहिँ क्रेडिट र रेस्पोन्सिबिलिटीको कन्सेप्ट हुन्छ, होइन। जे कुरा सुरुवात गर्ने हो पहिला रिसर्चरलाई गराउने, रिसर्चरले देखाएको बाटोमा हिँड्ने, त्यो बाटो हिँड्दा सक्सेस भयो त्यो प्रोजेक्ट भने रिसर्चरलाई काफी फाइदा भयो, इज्जत भयो, सबै कुरा भयो। फाइदा भएन भने जिम्मेवारी हिसाबले उसलाई पेनाल्टी लाउने काम पनि रिसर्चरलाई गर्ने र गरिन्छ। हामी यहाँ त्यो छैन। त्यस कारणले गर्दा यो चाहिँ अब अलि माथिल्लो तहबाट भन्नुपर्दा अब रिसर्च गर्नुपर्छ र रिसर्चको फाइन्डिङलाई वेल इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। त्यस पछाडि शान्तिका कुराहरू अथवा यो अहिले भर्खर भएका सामाजिक विद्रोह अथवा सामाजिक घटना परिघटनाका कुराहरू, आक्रोशका कुरा अथवा अपराधी क्रियाकलाप, यी सबैको कारण र उपजको सवालमा उहाँहरूले अनुसन्धानकर्ताले दिएको कुराहरूलाई इम्प्लिमेन्ट गर्न सकियो भने अझ बढी राम्रो हुन्छ, जुन कुरामा नेपाल अत्यन्तै पछाडि छ।
भनेपछि मान्छेको एउटा सामान्य आवेगले, उत्तेजनाले यो हदसम्म पुर्याउँछ अनि पुर्याइसकेपछि चाहिँ मलाई चाहिँ यतिसम्मको चाहिँ कानुनी कारबाही हुन्छ भनेर चेत हुँदाहुँदै पनि त्यसरी अगाडि जानु भनेको चाहिँ जुन चाहिँ अगाडि कानुन र प्रविधिको कुरा गर्नुभयो त्योले भन्दा पनि मान्छेको आफ्नैको शान्तिको कुरा गर्नुभयो होइन। अब यो रिसर्चको पनि कुरा गरौँ। रिसर्चमा चाहिँ हजुर आफै पनि धेरैवटा अध्ययनहरू गरिसक्नु भएको अवस्थामा चाहिँ नेपाली समाजले चाहिँ खोजेको कुरा र अगाडि चाहिँ अब फेरि यो नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ यही क्षेत्रमा जुन चाहिँ सामान्य एउटा मानिसले के चाहेको छ, नेपाली नागरिकले के चाहेको छ भन्ने कुराहरू चाहिँ अध्ययनको पाटो पनि बन्न सक्छ नि यसलाई, होइन? कसरी के सुझाव दिन सकिन्छ त्यसमा चाहिँ?
अघि मैले एउटा कोर टिमहरू, एक्सपर्टको एउटा कोर टिम क्रिएट गर्नुपर्छ भनेको थिएँ। त्यो कोर टिमले पनि मनमा लागेका कुराहरू मलाई त यस्तो लाग्छ भनेर उत्तर दिने होइन क्या। अघि मैले हरेक मन्त्रालयको एउटा कोर टिम क्रिएट होस्, त्यो सङ्ख्यात्मक रूपले जति होस्, त्यो एउटा त्यो टिमले चाहिँ दिएका सल्लाहका आधारमा मन्त्रालय चलोस् भनेको थिएँ नि मैले। त्यो कोर टिम भनेको त्यो रिसर्चरको टिम हो क्या। अनुसन्धान गरेर फ्याक्ट बेस्ड भएर, तथ्यमा आधारित भएर उनीहरूले चाहिँ सल्लाह दिउन् क्या, सुझाव दिउन् क्या। मलाई त यस्तो लाग्छ, मेरो विचारमा त यो छ, यस्तो विचार सबैको हुन्छ नि, हुँदैन र? लागेको कुरा होइन क्या, यथार्थ के हो, तथ्यमा आधारित रहेर, प्रमाणमा आधारित रहेर उनीहरूले त्यो सल्लाह दिने स्थिति रहन्छ। अनि त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ मन्त्रालय थ्रु गर्ने स्थिति हो भनेदेखि त ह्वात्तै अगाडि बढ्छ। अबको सरकार 5 वर्षको अवधि पाएको छ, 5 वर्षको अवधि मध्येमा अहिले त भनौँ न 12 पञ्च 60 महिना, 60 महिना मध्येमा आधा महिना नै भर्खर गयो, गर्ने थुप्रो बाँकी छ। तर समय छ भन्दैमा रोकिने खालका कुराहरू चाहिँ उचित हुन्नन्, गर्ने आधार सिर्जना छ। अब सरकार निकै संवेदनशील भएर आक्रामक नभइकन, प्रतिक्रियात्मक नभइकन, होइन, विवेकपूर्ण हिसाबले बरु धैर्यपूर्वक अलि बिस्तारै हतार हतार ए रातभरिमा यति दिनभरिमा यति यहाँको कुरा गर्ने होइन, किनभने नेपाली जनताले यति धेरै सहिसके अझै पनि धेर थोर सहन सक्छन् क्या। विवेकपूर्ण हिसाबले चाहिँ अगाडि क्रियाकलापहरू, परिवर्तनका क्रियाकलापहरू अगाडि बढायो भने चाहिँ उचित होला। जुन एन्टी कल्चर पनि हुनु भएन, होइन, एन्टी कल्चर कल्चरको उल्टो भयो भने त विकास हुन सक्दैन, त्यो दिगो विकास हुन सक्दैन, त्यो सामान्य परिवर्तन त्यो चाहिँ डिस्ट्रक्टिभ हुन्छ क्या पछाडि, होइन। कल्चरको विरुद्ध पनि हुनु भएन। अनि फेरि एउटा मूल्य मान्यता हामीहरूले बोकेका छौँ नि, त्यो मूल्य मान्यताको लेभलभन्दा पनि एकदमै आक्रामक पनि हुनु भएन। ठुलो परिवर्तन नेपाली जनताहरूले त्यो थेक्नै सक्दैनन् क्या। क्रमशः नआत्तिकन धैर्यपूर्वक गर्ने हो भने हुन्छ, गर्न सक्छन्, सबै खालका परिवर्तनहरू सम्भव छ।
भनेपछि जुन मनोसामाजिक विषय चाहिँ हामीले ओझेलमा पर्दै गएको अवस्थामा जुन चाहिँ मान्छेको मनोवैज्ञानिक स्थान अवस्था चाहिँ कुन लेभलमा छ भन्ने कुरा अहिलेसम्म के रिसर्चहरू भएको छ कि छैन नेपालमा, के छ?
अब नेपालीहरूकै अवस्था के छ भन्ने खालको कुरा चाहिँ अलिक कठिन छ, किनभने यो मनोसामाजिक भन्ने खालको कुरा चाहिँ व्यक्ति विशेषमा भर पर्छ। एउटा व्यक्तिको थिङ्किङ लेभल कहाँ छ भन्ने खालको कुरा चाहिँ हामी पत्ता लगाउन सक्छौँ। इन जेनरल भाषा मात्रै हो कि नेपालीसम्म मानसिकता यस्तो छ भन्ने खालको कुरा, नेपाली भन्नेको मानसिकता हुँदैन, किन नेपाली भनेको चाहिँ त्यो एउटा बहुसङ्ख्यकलाई जनाउने खालको शब्दावली हो। त्यस कारणले गर्दा ठ्याक्कै त्यो भन्न अलिकति कठिन छ, त्यो चाहिँ व्यक्ति विशेषबाट आउने खालका कुरा हो। अब अहिले नेपाली समाजका अधिकांश मानिसहरूको स्तर चाहिँ के हो भने कुनै पनि खाले गरिबी होस्, अप्ठ्यारा होस्, अथवा एउटा पछौटेपन होस्, अथवा त्यो एउटा डोमिनेसन्सका कुराहरू होस्, ती सबै कुराहरू एउटा पोइन्ट चाहिँ यो इनइभिटेबल फ्याक्ट हो, अमूर्त चिज हो, यो चाहिँ यो के भन्छ, मैले यो कर्मैमा भोगेर लिएर आएको कुरा, जन्मजात प्राप्त भएको कुरा, यसमा परिवर्तन गर्न सकिने स्थिति छैन भन्ने हिजोको जुन सोच त्यो चाहिँ त्यहाँबाट माथि उठेको छ पहिलो कुरा, होइन। म सक्छु, यो मेरो हातमा छ, यो समाजले नदिएको होला, सामाजिक मूल्य मान्यता आदिले चाहिँ नदिएको कुरा होला भनेर त्यो पिछडिएका वर्गहरू छन् नि, हिजोका दिनका महिला, दलित, जनजाति, आदिवासी, मुस्लिम, थारू, पिछडा वर्ग, दुर्गम लगायतका ठाउँहरूको हरेक मान्छेलाई एक लेभलको चेतना छ। त्यो चेतनाको पछाडि फेरि त्यही सामाजिक सञ्जाल नै हो, सञ्जालको नराम्रो मात्रै भूमिका छ भन्नु हुँदैन क्या। त्यो चेतना आएको छ। पहिलो कुरा चाहिँ के भने म अहिले जुन स्थानमा छु यो मेरो मेहनतको, मेरो कर्मको अथवा दुष्कर्मको प्रतिफल हो, तर मेरो भाग्यै यस्तो भनेर भाग्यलाई दोष लाउने खालको चलनबाट अलि माथि आएको छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ मभन्दा मेरो नयाँ पिँढीहरू अलिकति मभन्दा राम्रो होस्, अलि पढेको होस्, अलि माथि पुगोस्, अलिकति केही परिवर्तन गरोस्, अलिकति प्रगति गरोस् भनेर आफूलाई भन्दा बढी लगानी आफ्नो सन्ततिलाई गर्ने खालको स्थिति आएको छ। मतलब नयाँ पिँढी खारिएर आओस् भन्ने दृष्टिकोणबाट हो। अहिलेको लेभल, मेन्टल लेभल चाहिँ त्यो अवस्थामा पुगेको छ। जहाँसम्म त्यो एउटा सोसियो साइकोलोजिकल पर्सपेक्टिभ छ, त्यो कुनै युनिभर्सिटीमा काहीँ कतै एउटा पाठका रूपमा, विषयका रूपमा पढाइ हुने भन्दा बाहेक अथवा कुनै हस्पिटलमा, होइन, हस्पिटलमा चाहिँ त्यो एउटा उपचारको सिलसिलामा साइकोलोजिस्टहरूले गर्ने भूमिकाभन्दा बाहेक साइकोलोजिस्टहरू कहाँ मागेका छ अहिलेसम्म? फलानु यो भनौँ कुनै पनि सरकारी कार्यालयमा गयो भने मनोपरामर्शदाता कहीँ कतै हुन्छ र? हुँदैन, त्यस्तो देखिँदैन। बरु के हुन्छ भने साइकोलोजिस्टको काम भने चाहिँ ब्रेन वास गरिदिने हो, हाम्रो कम्पनी चलाउनुपर्छ, विदेशमा युनिभर्सिटीहरूमा पढ्न पठाउनुपर्छ भन्नेहरूका लागि कन्सल्टेन्सीहरूलाई अथवा कहीँ कतै काउन्सिलिङ, खास काउन्सिलिङ होइन त्यो, तथापि शब्द चाहिँ काउन्सिलिङ भनिन्छ, आदि आदिमा बरु प्रयोग भएको छ।
काउन्सिलिङहरू।
त्यस कारण साइकोलोजीको प्रयोग निकै कम भएको छ। यो त जरुरी छ एकदमै, त्यो ल्याकिङ भएको पार्ट चाहिँ यो पनि हो एउटा नेपाली समाजमा।
सरकारले यही चाहिँ अब राम्रो समाज बनाउनका लागि चाहिँ, सुरक्षित समाज बनाउनका लागि, यस्तै घटनाहरू घटाउनका लागि चाहिँ कुन कुरामा ध्यान दियोस् जस्तो लाग्छ त त्यसमा? त्यसो भए
घटनाहरू मतलब
जस्तै हामी चाहिँ एउटा समाजमा बसिराख्दाखेरि चाहिँ कतिको सुरक्षित महसुस गर्न पाऊँ भन्ने कुराहरू पनि छ होइन? कोही व्यक्तिबाट कतिको सुरक्षित छौँ हामी, परिवारमै पनि समाजमै पनि, काहीँ हिँड्दाखेरि पनि होइन, कतिको चाहिँ हामी चाहिँ खुल्ला रूपमा हिँड्न पाइराखेका छौँ।
हो,
कोही व्यक्तिको एउटा नसा प्रयोग गरेर भनौँ या कुनै पनि उत्तेजनाले चाहिँ कोही शिकार बन्न सक्छ बनेको अवस्थामा के हुनु?
यो यसको सुरुवात त फेरि मानसिक तहबाटै हुन्छ। हामी कानुनको कुरा गर्छौँ, प्रहरीका कुरा गर्छौँ, जेल नेलका कुरा गर्छौँ, अड्डा अदालतहरूको कुरा गर्छौँ। यो कुरा त धेरै पछाडि हो नि होइन? हरेक घरमा प्रहरी हुन्छ र? अथवा कुनै पनि मानव एक क्षणलाई डोमेस्टिक भायोलेन्सको सवालमा को आएर त्यहाँ छुट्याउने काम गर्छ र? त्यो त आफ्नै चेतनाले कन्ट्रोल गर्ने कुरा हो नि। त्यस कारणले गर्दा त्यो मानसिक तहमै, चेतनाको तहमै, एउटा सोसल लर्निङमै, सोसलाइजेसन प्रोसेसमै होइन, बच्चाहरूलाई चाहिँ झगडा गर्नु हुँदैन है, तिमीले सरी भन्दा केही बिग्रिँदैन भन्ने सिकायो भने ठिकै छ। नछोड है नछोड, तँ कमजोर छैनस्, तँ त फलानु बाउको छोरा पो त होस् त अथवा छोरी पो होस् त भनेर भनिसकेपछि त त्यहाँबाटै बिग्रिन सुरु गर्छ नि। त्यस कारणले गर्दा घरभित्रको त्यो एउटा सोसलाइजेसन प्रोसेस छ नि, सोसल लर्निङ प्रोसेस छ नि, त्यहाँबाट सुरुवात गर्नुपर्छ। अनि घरभित्रै योग ध्यानका कुराहरू पनि सिकाउने कुरा होला, पिसफुल इन्भाइरोमेन्ट घरभित्रै हुनुपर्छ। अहिले घर बिग्रिएको छ त्यस कारणले गर्दा पनि हो क्या। अधिकांशको समस्या के छ भन्दा एउटा चाहिँ डिभोर्सको कुरा होइन, एकदमै डिभोर्सको कुरा। अर्को चाहिँ साइलेन्स डिभोर्सको कुरा। ए अहिले समाज एउटा कम चर्चा भएको तर साइलेन्स डिभोर्सको कुरा। अनि अर्को भनेको चाहिँ यो एक्स्ट्रा म्यारिटल अफेयर्स, विवाहेतर सम्बन्धका कुराले गर्दा घर चाहिँ आगो दन्किएको, ज्वाला दन्किएको जस्तो छ। त्यहाँ हुर्केका बालबच्चा, त्यहाँ बसेका मान्छेहरू सबै एक लेभलको आक्रोशित भएका छन् भने अब त्यो आक्रोश, त्यो झगडा अथवा त्यो द्वन्द्वलाई मिलाउनको लागि अड्डा अदालत, प्रहरी प्रशासन, वकिल, न्यायाधीश, अब त्यो त धेरै परको कुरा, त्यो त पछाडि कन्सिक्वेन्स भइसके पछाडिका कुराहरू नि यी भनेका भने सुरुमै रोक्नका लागि त मानसिक शान्तिबाट सुरु गर्नुपर्छ, त्यो घरभित्रबाट सुरु गर्नुपर्छ अथवा मनभित्रबाट सुरु गर्नुपर्छ। यो चाहिँ यो पार्ट चाहिँ सिकाउने सिक्ने कुरा भएन क्या। नैतिक शिक्षा हरायो नि त। पहिला त स्कुलमा त्यो दुई चार क्लासमा दुई चारवटा स्टोरी मात्रै हुन्थ्यो, केही हुन्थेन। अझ त्यहाँ त अलिकति मिसगाइड पनि थियो, धर्मका नाउँमा फलानु धर्म मान्यो भने नैतिकवान बनिन्छ भन्ने पनि थियो। खोजिया त्यस्तो होइन, तर नैतिकताको पाठ आजसम्म मास्टर डिग्री पास गरुन्जेलसम्म पनि आफ्ना बाबुआमालाई थ्याङ्किङ गर्नुपर्छ भनेर कहीँ कतै सिकाएको छ र भने त्यो समेत छैन क्या। त्यस कारण नैतिकता हराउँदै जानुको पछाडि के छ भने हाम्रो करिकुलम पनि दोषी छ। अब कुरा कता कताबाट कता पुग्छ। करिकुलममा नैतिक शिक्षा कहीँ कतै कुनै लेभलमा कुनै हदसम्म मात्र राखिदियो भने पनि अलिकति केही त हुन्थ्यो, त्यो पनि छैन। मोरालिटी भन्ने नै हरायो क्या, होइन, मोरालिटी भन्ने नै हरायो। अनि मान्छेहरूले चाहिँ ठुलो बोली गर्यो भने अहिले यही छ नि स्थिति, जसको ठुलो आवाज छ त्यो चाहिँ त्यसले जित्यो भन्ने खालको फिलिङ छ क्या, होइन। साइलेन्स पनि ट्रुथ हुनसक्छ भन्ने खालको कुरा सिकाउनु पऱ्यो क्या। सानो आवाजमा पनि जित्न सकिन्छ तर तथ्यमा आधारित हुनुपर्छ भन्ने खालको कुराहरू सिकाउनुपर्छ क्या। अब नैतिकता पनि केही छैन यहाँ। स्टुडेन्टले टिचरलाई गन्दैन, चिल्ड्रेनले पेरेन्ट्सलाई गन्दैन, एउटा छिमेकीले अर्को छिमेकीलाई गन्दैन, उसले मलाई नमस्ते गरिदियोस् भनेर सोध्छ, ऊ बोलेपछि मात्र म बोल्छु भनेर सोध्छ, अहङ्कारी भावना बोकेर हिँडेको छ। अनि सोही लाइफ छ क्या, होइन, यता यताउता होइन, एकदमै त्यो भौतिक भोगविलासका चिजबिजहरू देखाउने खालका कुराहरू छ, भोज भतेरहरू यहाँ उहाँ गरेको छ, ठुलो रूपमा गरेको छ। अनि त्यसले खाडल क्रिएट गरेको छ, फाइनेन्सियल खाडल, आफ्नो हैसियत बिर्सेर व्यवहार गरेको छ। त्यो खाडल पूर्ति गर्नलाई ऊ अब सरकारी भए भ्रष्टाचार लगायतका क्रियाकलापमा होला, गैर सरकारी भए अपराधजन्य क्रियाकलाप, मनी मेकिङ त गर्नु पऱ्यो, लागेको छ। परिस्थिति यस्तै छ। मेहनतपूर्वक कुनै एकजनाले महिनौ जागिर खाएर 10-15 हजार कमाउँछ भने उसलाई गन्दैन। कसैले रात बिरात आफ्नो अस्मिता अस्तित्व बेचेर कमाएको पैसालाई गन्छ। ब्याकग्राउन्ड के हो मान्छेले बुझ्दैन। फलानु यति धनी छ, त्यसलाई मेरी छोरी दिन पाए त अथवा मेरो छोरा बिहा गर्न पाए त वा नाता गाँस्न पाए त भनेर सोचिरहेका हुन्छ। हिजोका दिनमा कुन अवस्थाको र कसरी अर्निङ गर्यो भनेर सोचेको छैन। धेरै परिवर्तन हुन बाँकी छ। के के न ठुलो परिवर्तन आयो भनेर भन्छन् होइन, परिवर्तन नआएको होइन, आएकै हो। हिजोका दिनका कुरा भन्दा, हिजोको अर्थ करिब 2-3 दशकभन्दा अगाडिदेखि हेर्ने हो भने थुप्रो परिवर्तन हामीले अनुभवै गर्ने गरी आएको छ। यद्यपि अझै थुप्रै कुराहरू हुन बाँकी छ, धेरै कुराहरू बाँकी छ। अब यो यसो हेर्दा सबै कुरो भइसक्यो झैँ लाग्छ, त्यस्तो होइन। पहिलो कुरा त विकासको प्रगतिको कुनै फुल स्टप नै हुँदैन, कुनै सेचुरेसन पोइन्ट नै हुँदैन। अर्को कुरा चाहिँ जस्तो एउटा इक्जाम्पल, रक्सी सेवन गर्ने कुरा हिजोका दिनमा जात विशेषको मात्रै थियो। आज गेट टुगेदर ग्यादरिङका नाउँमा जुनसुकैले पनि रक्सी सेवन नगरिकन गेट टुगेदर नै हुँदैन भन्ने खालको नेपाली कल्चर छ। त्यसभन्दा पछाडि अझ के छ भने त्यो सेवन गरिसकेपछि आफ्नो मनमा लागेको कुराहरू भन्ने, ओकल्ने अनि कुराहरू गर्ने, यही हो त हो नि मौका भन्ने खालको कुराहरू छ। विकसित मुलुकहरूमा रक्सी सेवन गरेर निश्चित मात्रामा रक्सी सेवन गरेर ड्राइभिङ गर्ने पनि अधिकार छ, निश्चित मात्रामा, मात्रात्मक रूपले त्यहाँ छुट्याएको छ भने इभन सरकारी कार्यालयहरूमा अफिसियल अफिस जान नि मिल्छ, प्रोफेसरहरूले आफ्नो प्रोफेसरसिप गर्न पनि मिल्छ। तर रक्सी खाएको कारणले गर्दा झगडा गर्दैनन्, विवेक गुमाउँदैनन् क्या। त्यो हदसम्म लिमिट आफूले गर्न सक्नु पऱ्यो नि। यहाँ त त्यो अवस्था छैन नि। भर्खर अब खाने अवस्था, खानु हुँदैनबाट लुकी लुकी खाने, त्यसपछि खुलेर खाने अवस्था चाहिँ आयो। तर अब के चाहिँ आएको छैन भने खाइसकेपछि पनि नियन्त्रित हिसाबले हामी सोसल बिहेभियर गर्छौँ भन्ने चाहिँ आइसकेको छ।
भनेपछि यो चेतना बढेसँगै विकास पनि भइरहेको छ, तर त्यही सँगसँगै चाहिँ मानवको जुन नैतिक शिक्षाको अभाव, जुन चाहिँ डाउन भइरहेको अवस्था, जुन पहिलेको लेभलमा थियो अहिले त्यो छैन भन्ने सक्ने अवस्था भइराख्दाखेरि चाहिँ यसले नेपाली समाजलाई विनाशतर्फ लैजान्छ भन्ने खालको सम्भावना के छ?
ठिक भन्नुभयो। जस्तो अब जब नैतिकता हराउँछ नि, अब जस्तो क्यापिटलिस्ट वर्ल्ड भनेकै त्यही हो क्या, पुँजीवाद भन्ने बित्तिकै जसरी हुन्छ पैसा कमाऊ भन्ने खालको कुरा। हिजोका दिनमा चेलीबेटी बेचबिखन हुन्थ्यो, तर श्रीमती बेचबिखन हुन्थेन होला, बहिनी बेचबिखन हुन्थेन होला नि। अहिले त अर्निङका लागि बहिनी श्रीमती समेत बेचबिखन भएका उदाहरणहरू आइरहेका छन् होइन। हिजोका दिनमा पनि केही लोभ पापका कुराहरू हुन्थ्यो, तर दाजुभाइको बिचमा काटाकाट मारामारको सम्भावना निकै कम थियो, अथवा अंशका लागि अथवा सम्पत्तिका लागि। अहिले अलिक बढेको छ नि। कारण के त भन्दा जसरी भए नि पैसा कमाउने र पैसा भएको मान्छे, पुँजी भएको मान्छेले चाहिँ बोलेको कुरा सत्य हुन्छ भन्ने खालका कुराहरू स्थापित भएको छ। यो पुँजीवादी समाजको विशेषता नै ठ्याक्कै हो, जसले गर्दा मूल्य मान्यताहरू ह्रास हुँदै कम हुँदै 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 गएका छन्। एकातिर पठन पाठन छैन, अर्कोतिर सिकाउने प्रक्रिया पनि छैन, अर्कोतिर प्यारेन्ट्सहरू बिजी, अब कसलाई त्यो नैतिकताका कुराहरू सिकाउने यताउता, अब जबबाट आफ्नो इन्डस्ट्री फ्याक्ट्री आफ्नो प्रोफेसनबाट आइसक्दा बच्चा सुतिसक्छ, जाने बेलामा बच्चा उठेकै हुँदैन, अनि कहिले भेटघाट हुने यी आदि कुराहरू ठुलो ग्याप छ। त्यस कारणले गर्दा यो अवस्था चाहिँ विकृतपूर्ण अवस्था आएको। तर अब सधैँ विकृत हुँदै गएर पछिसम्म अब बिग्रिँदै जान्छ, बर्बादै हुन्छ भन्ने चाहिँ हामी नसोचौँ, किन त्यो सँगसँगै त्यो प्रब्लम सँगसँगै सोल्युसन पनि आउँछ, नसोचौँ। तर यसलाई अलिकति वे आउट गर्न सकियो भने सोल्युसन छिटो र छरितो राम्रो हुन्छ। अब स्वतः आउने समस्याको समाधान भनिराख्दा चाहिँ हामी आहत भएर हाम्रा पिँढी हाम्रा पुस्ताहरू गइसकेपछि कुनै बेला चाहिँ अनि यो सोल्युसन उचित हुन्छ कि भनेर आउने कुरा चाहिँ समय लाग्छ त्यसका लागि चाहिँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण विचारका लागि यहाँसम्म आइदिनु भयो, केही विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
मलाई आफ्ना भनाइहरू त्यही पनि समसामयिक विषयमा राख्ने मौका दिनुभएकोमा सिङ्गो टेलिभिजन टिम लगायत प्रस्तोता तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मानवशास्त्री डाक्टर रामहरि ढकाल। उहाँसँग हामीले अहिलेको नेपालको मनोसामाजिक अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेका लागि साझा समयको अहिलेको समय भने सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।